आन्तरिक राजस्व विभाग लाजिम्पाट काठमाडौँबाट आएको सूचना, आय विवरण दाखिला गर्ने म्याद थप सम्बन्धी सूचना। यो सूचना सम्बन्धी तपाईले कतिको बुझ्नुभयो, बुझ्नु भएको छैन, लेखेको पढ्नुभयो या पढ्नु भएको छैन, हामीले यति बेला तपाईलाई सरर पढेर एक फेर सुनाउँछौँ र यो भन्न खोजेको के हो भनेर पनि तपाईहरूलाई एक्सप्लेन गर्नेछौँ।
आयकर ऐन 2058 को दफा 96(1) मा प्रत्येक व्यक्तिले आय वर्ष समाप्त भएको 3 महिनाभित्रमा दफा 97, 98 र 100 को अधीनमा रही सो वर्षको आय विवरण विभागले तोकेको स्थानमा दाखिला गर्नुपर्नेछ भन्ने व्यवस्था रहेको र सोही ऐनको दफा 98 र दफा 96 बमोजिम आय विवरण दाखिला गर्नुपर्ने कुनै व्यक्तिले त्यस्तो विवरण दाखिला गर्ने म्यादभित्र विभागसमक्ष थप म्यादको लागि लिखित निवेदन दिएमा मानसिब माफिकको कारण भएमा विभागले एकै पटक वा पटक पटक गरी बढीमा 3 महिनासम्म म्याद थप गर्न सक्नेछ।
यो व्यवस्था चाहिँ पहिल्यै थियो, जुन पहिला सुरुमा हाम्रो साउनमा क्लोजिङ सकिसकेपछि, भन्नुको मतलब असार इन्डिङमा क्लोजिङ सकिसकेपछि साउन, भदौ, असोज मसान्तभित्र चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, कम्पलसरी रूपमा आय विवरण बुझाउनु पर्ने हुन्छ र हाम्रो सम्पूर्ण करहरू पनि तिरिसक्नुपर्ने हुन्छ। तर तपाईँले नसकेको खण्डमा चाहिँ तपाईँले म्याद थपको अपर्च्युनिटी पाउनुहुन्थ्यो त्यति बेला भने यो वर्ष चाहिँ तपाईँहरूलाई व्यवसायको सेक्टर अनुसार र प्रकृति अनुसार र कारोबार अनुसार चाहिँ म्याद थपको व्यवस्था गरिएको छ। त्यसको बारेमा पनि तल जानकारी हुनेछ।
उल्लिखित व्यवस्था बमोजिम विभागको कम्प्युटर प्रणाली इन्टिग्रेटेड ट्याक्स सिस्टममा करदाताले बढीमा 3 महिनासम्मको म्याद थप माग गरेमा स्वचालित रूपमा म्याद थप हुने विद्यमान व्यवस्थाले वित्तीय विवरण तयार गर्नु नपर्ने डे 1 आय विवरण र डे 2 आय विवरण दाखिला गर्ने करदाताहरू र कारोबार नभएका निकायहरूले पनि म्याद थप लिने गरेकोले पौष मसान्तमा विभागको कम्प्युटर प्रणालीमा बढी भार पर्न गएको हुँदा आय विवरण दाखिला गर्ने म्याद थपका सम्बन्धमा यस विभागको मिति 2081 6 महिना 4 को निर्णयअनुसार तपसिल बमोजिम गर्ने गरी विभागको एकीकृत कर प्रणालीमा व्यवस्था गरिएको बेहोरा सम्बन्धी सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ।
योभन्दा अगाडि चाहिँ तपाईहरूले पटक पटक गरी 3 महिनासम्म म्याद थपको व्यवस्था पाउनुहुन्थ्यो। तर सानो व्यवसायले पनि यसभन्दा अगाडि म्याद थपको लागि रिक्वेस्ट गरेको हुनाले विभागको वेबसाइटले धान्न नसक्ने अवस्था आयो र कर कार्यालयमा पनि एकदम लास्ट आवरमा गएर, भन्नुको मतलब पौष मसान्तमा गएर एकदम भिड लाग्ने गरेको हामीले योभन्दा अगाडिको वर्षमा देख्दै आएका थियौँ र यो वर्षमा चाहिँ त्यसलाई केही हदसम्म न्यूनीकरण गर्नको लागि इन्कम ट्याक्स अफिसले चाहिँ यो व्यवस्था ल्याएको छ। अब यो व्यवस्था हेरौँ कतिको सम्म सक्सेस हुन्छ या सक्सेस हुँदैन र तल तपसिलमा कति कारोबार गर्दा हामीले म्याद थप कहिलेसम्म पाउँछौँ भन्ने व्यवस्थाको बारेमा जानकारी गराएको छ।
वार्षिक रु 1 करोडसम्म कारोबार गर्ने एकलौटी फर्म र शून्य कारोबार भएका निकायहरूको सम्बन्धमा आय विवरण दाखिला गर्ने म्याद थप नहुने।
यहाँ भन्न खोजेको चाहिँ 1 करोडसम्म कारोबार गर्ने एकलौटी फर्म, जुन हामीले यो वाणिज्यमा दर्ता भएकाहरू हुन्छन्, एकलौटी फर्म भन्नुको मतलब चाहिँ अथवा कर कार्यालयमा र वडा कार्यालयमा घरेलुमा दर्ता भएका एकलौटी फर्महरू हुन्छन्, त्यस्ता फर्महरूले चाहिँ 1 करोडसम्म कारोबार गर्नेले चाहिँ डे 1 डे 2 भर्दा हुन्छ भने अब त्यो डे 1 डे 2 भर्ने व्यवसाय चाहिँ म्याद थप गर्ने अवसर चाहिँ पाउँदैनन् भन्न खोजेको छ। र शून्य कारोबार भएका निकाय भनेको छ। अब निकाय भनेको कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएको पनि हुनसक्छ अनि प्राइभेट लिमिटेड हुनसक्छ, तर त्यो प्राइभेट लिमिटेड भएको कारोबार चाहिँ छैन भने चाहिँ त्यसले पनि के छ, म्याद थपको अवसर चाहिँ पाएन।
वार्षिक रु 25 करोडसम्म कारोबार भएका निकाय र अन्य करदाताहरूको सम्बन्धमा मङ्सिर मसान्तसम्म मात्र म्याद थप हुने।
वार्षिक रु 25 करोडसम्म भनेको छ। अब यसमा चाहिँ निकाय पनि पर्यो। अब के छ, 25 करोडसम्म मात्रै कारोबार गर्ने भनेको 1 करोडभन्दा माथि 2 करोड, 3 करोड, 4 करोड, 5 करोडदेखि लिएर 25 करोडसम्म कारोबार गर्छ भने चाहिँ उसले पौष मसान्तसम्म पाएन। यसभन्दा अगाडिको वर्षमा के थियो, पौष मसान्तसम्म उसले म्याद थप गर्न पाउँथ्यो, तर अहिले चाहिँ मङ्सिर मसान्तसम्म चाहिँ हामीले सम्पूर्ण विवरणहरू पेश गर्नुपर्ने हुन्छ, अन्यथा हामीलाई एक्स्ट्रा जरिमाना लाग्न सुरु हुन्छ।
वार्षिक रु 25 करोड भन्दा बढीको कारोबार गर्ने करदाताहरूको सम्बन्धमा पौष 20 गतेसम्म मात्र म्याद थप हुने।
अब यहाँनिर चाहिँ अर्को कुरा आयो। पहिला के थियो, पौष मसान्त भनेको अब 28 29 30 कतिको महिनाको थियो, त्यति महिनासम्म चाहिँ पुसको अन्तिमसम्म चाहिँ हामीले सम्पूर्ण व्यवसायले चाहिँ म्याद थप पाउँथ्यो। तर यति बेला चाहिँ के थियो, 25 करोडभन्दा माथिको कारोबार गर्नेले मात्रै पाउँछ, तर तै पनि पौष 20 गतेसम्म मात्रै पाउँछ र पौषको क्लोजिङसम्म चाहिँ उसले कुनै पनि म्याद थपको अपर्च्युनिटी पाएन। सो हुनाले चाहिँ तपाईँहरूको व्यवसाय यदि पौष मसान्तसम्ममा सकाउँछु अडिट रिपोर्ट गरेर अथवा वित्तीय अवस्था सम्पूर्ण बुझाएर कर तिरेर त्यति बेला सक्छु भन्ने सोच्नु भएको थियो भने चाहिँ अब यो चाहिँ एकदम ढिला हुन्छ। सो हुनाले चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, अब तपाईँको आफ्नो वित्तीय विवरणहरू चाहिँ एकदम छिटो तरिकाले गर्न अगाडि बढाउनु पर्छ। यदि तपाईँलाई कुनै पनि समस्या अडिट रिपोर्ट बनाउनु परेमा वा कुनै कर चुक्ता निकाल्नु परेमा त्यस्ता विविध समस्याहरू छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यालयको नम्बर चाहिँ तपाईँको तल स्क्रिन बक्समा देख्न सक्नुहुन्छ र त्यो नम्बरमा फोन गरेर पनि तपाईँले आफ्नो समस्याहरू समाधानको लागि कल गर्न पनि सक्नुहुन्छ र तपाईँले यदि कुनै हामीले सहयोग गर्न सक्छौँ भने चाहिँ तपाईँहरूलाई हामीले सहयोग पनि गर्नेछौँ भन्न चाहन्छु। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त, धन्यवाद।